नेपालले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदै गरेको टी20 विश्वकप खेल्दैछ। नेपालले 10 वर्षपछि विश्वकपमा स्थान बनाएको हो। यसबीचमा नेपाली क्रिकेटले धेरै आरोह अवरोह बेहोर्न पुग्यो। 10 वर्षपछि विश्वकप खेल्दै गरेको नेपाली टोलीमा युवा खेलाडीको सहभागिता धेरै छ। नेपालले विश्वकपका लागि घोषणा गरेको 15 सदस्यीय टोलीमा एकमात्र पुरानो अनुहार रहेको छ, जसले 2014 को विश्वकपमा पनि नेपालको प्रतिनिधित्व गरेका थिए। ती खेलाडी हुन् सोमपाल कामी। तीव्र गतिका बलर सोमपाल 2014 को विश्वकप नेपालबाट खेल्ने सबैभन्दा जुनियर खेलाडी थिए, तर अहिलेको विश्वकपमा परिस्थिति ठिक उल्टो भएको छ। सोमपाल उमेरको हिसाबमा दोस्रो सिनियर तथा खेलमा देशको प्रतिनिधित्वको हिसाबमा पहिलो सिनियर खेलाडी भएका छन्। 2014मा न्युजिल्यान्डमा भएको विश्वकप छनौटमा युएई विरुद्ध खेल्दै लिस्ट ए खेलमा नेपालका लागि डेब्यू गरेका सोमपालले हालसम्म नेपालका लागि 98 लिस्ट ए खेल खेलिसकेका छन्। नेपालले नेदरल्यान्ड्स विरुद्ध खेलेको पहिलो ओडिआई खेलमा रहेका सोमपालले हालसम्म 54 ओडिआई खेल खेलेका छन्। सोमपालले 54 ओडिआई खेलमा 71 विकेट लिनुका साथै 596 रन बनाएका छन्। सोमपालले 2014 को विश्वकपमा नेपालले टी20 आई खेलमा डेब्यू गर्दा टोलीको हिस्सा हुन पाएका थिए। सोमपालले हालसम्म 65 टी20 आई खेल खेल्दै 58 विकेट लिनुका साथै 315 रन बनाएका छन्। टी20 विश्वकप 2014मा तीव्र गतिको बलिङमा एक हिस्साका रूपमा रहेका सोमपालले 3 खेलमा एक मेडन ओभरसहित 66 रन खर्चिएर 4 विकेट लिएका थिए। सोमपाल 2014 को विश्वकपको 16 मार्च 2014मा भएको पहिलो खेलमा हङकङ विरुद्ध 3 ओभर बलिङ गर्दै 13 रन खर्चिएर 2 विकेट लिएका थिए। सो खेलमा सोमपालले कप्तान जेम्स एटकिन्सन तथा नजिब अमरको विकेट लिएका थिए। यस्तै सोमपालले 18 मार्च 2014मा घरेलु टोली बङ्गलादेश विरुद्ध 2 ओभरमा 21 रन खर्चिएर विकेटविहीन भएका थिए। यस्तै सोमपालले 18 मार्च 2014मा घरेलु टोली बङ्गलादेश विरुद्ध 2 ओभरमा 21 रन खर्चिएर विकेटविहीन भएका थिए। सो खेल नेपालले 8 विकेटले गुमाएको थियो। त्यसैगरी सोमपालले 20 मार्च 2014मा विश्वकपको समूह चरणको अन्तिम खेलमा अफगानिस्तान विरुद्ध 4 ओभरमा 1 मेडन राख्दै 32 रन खर्चिएर 2 विकेट लिएका थिए। अफगानिस्तानका ओपनर करिम सदिक र असगर अफगान सोमपालका शिकार भएका थिए र यो खेल नेपालले 9 रनले जितेको थियो। नेपाली क्रिकेटको ऐतिहासिक अवसरका हिस्सा रहेका सोमपालले नेपालका लागि 2 विश्वकपमा सहभागी रहने खेलाडीको रूपमा आफूलाई दर्ज गर्दैछन्।